रमेशले सीतालाई अब त काकीलाई बिस्तारै ठिक हुँदैछ, अब त तँ घर जाने होलिस् नि भनेर सोध्दै गर्दा सीताले अँ मैले पनि त्यही सोचेको छु, तर किन किन आमालाई छोडेर मलाई जान मन लागेकै छैन। अहिले पो हामी सबैजना छौँ र आमा ढुक्कले निदाउनु भएको छ, त्यो कुरालाई बिर्सिनु भएको छ। यदि हामी भएनौँ भने फेरि त्यही कुराले गर्दाखेरि आमाको अवस्था बिग्रियो भने भन्दै गर्दा रमेशले त्यस्तो केही पनि हुँदैन होला कि अब त भन्न थाल्छन्। अनि त्यसपछि त्यही पनि म र बाजे छँदैछौँ नि, त ढुक्क भएर घर गए हुन्छ के, बरु म नै बेलुकामा आएर काकीकोमा सुतिदिउँला भन्दै गर्दाखेरि घनश्याम बा आमाले केही भन्नुहुन्न भनेर सीताले सोधेकी थिइन्। के भन्ने हुन् र दिनभरि उनीहरूको काम गरिदिएर बेलुका आउन पनि के हुन्छ र आफ्नो काकीको घरमा तिनीहरूकै गोठमा सुत्नुपर्छ भन्ने केही छ र, तैँले चिन्ता गर्नु पर्दैन म छु भन्न थाल्छन्। अनि त्यसपछि सीताले हाम्री आमा पनि साह्रै अभागी रहेछिन्, बेलैमा एक्ली भइन्, अनि झन् त्यहीमाथि झन् छोराछोरीको माया पाउने बेलामा एक्लो भएर यस्ता घटनाको शिकार भएर बस्नुपर्ने कति अभागी मेरी आमा, कहिल्यै पनि उनले कसैको पनि माया र साथ सपोर्ट पाइनन्, सधैँभरि एक्ली हुने भइन् भनेर यस्तै कुरा गर्दाखेरि रमेशले कस्तो कुरा गरे कि म छैन, मैले साथ दिएको छैन काकीलाई भनेर रमेश रिसाएका थिए। अनि सीताले मैले त्यस्तो भन्न खोजेको होइन भन्दै गर्दा रमेश त जुरुको उठेर अनि कस्तो भन्न खोजेकी त, तँ पो छैनस् त तेरी आमाको साथमा, तेरो दाइले पो तेरी आमालाई वास्ता गरेन, तर काकीलाई मैले एउटा छोराले गर्नुपर्ने जत्तिकै माया गरेको छु र काकीले पनि मलाई त्यत्तिकै माया गर्नुभएको छ, मैले हरेक क्षणमा हरेक पलमा काकीलाई साथ दिएको छु भनेर रमेश अलि रिसाएका थिए। अनि त्यसपछि सीताले त तँ त मेरो साथी मात्रै होइन, तँ त म र मेरी आमाको सहारा होस्, तँ छस् र त म ढुक्क छु नि, तँ भएर नै मैले मेरी आमाको चिन्ता गर्नु परेको छैन। सीताले त्यति भनेपछि अनि रमेशले अनि किन त घरिघरि मेरी आमा एक्ली भइन् एक्ली भइन् भनेर सुनाको सुनाइ गर्छस् त भनेर रमेश रिसाउँछन्। अनि त्यसपछि सीताले मेरी आमाले जवानीमा नै आफ्नो साथी गुमाउनु पर्यो, अनि त्यसपछि कहिल्यै पनि मेरी आमाले कसैको पनि सहारा पाइनन्, कसैको ढाडस पाइनन्, म छु है तेरो साथमा भनेर अँगालेर रोइदिने मान्छे पाइनन्। हामी आमाको सहारा त बन्न खोज्छौँ, तर आमाले कहिले पनि आफ्ना मनका कुराहरू हामीसँग पोखेर बोल्न सक्नुहुन्न, आफ्ना मनका कुराहरू आफ्ना दुःखका भारीहरू हामीसँग बिसाउन खोज्नुहुन्न भनेर सीताले रमेशलाई सम्झाउन थाल्छिन्। अनि त्यसपछि तैँले भन्न खोजेको के हो भनेर रमेशले फेरि कुरा क्लियर गर्न खोजेका थिए। अनि त्यसपछि सीताले मेरी आमाले जवानी त एक्लै काटिन्, अब म आमाको धेरै दुःखको हेर्न सक्दिनँ, बुढेसकाल आमालाई एक्लै काट्न दिन्न भनेर भन्दै गर्दाखेरि के भने कि तैँले भनेका थिए। अनि म अब आमाको बिहे गरिदिन्छु, मलाई थाहा छ बाजे र आमाले एकअर्कालाई धेरै माया गर्नुहुन्छ, एकअर्कालाई सुख दुःखमा साथ दिन सक्नुहुन्छ, त्यही भएर अब म बाजे र आमाको बिहे गरिदिन्छु, त्यसपछि दुवैजना एक्लै हुनु पर्दैन, एकअर्काको सहारा बन्नुहुनेछ भनेर सीताले यति भनेकी थिइन्। रमेश त रिसाउन थाल्छन्। गाउँ समाज र मान्छेहरूको डरले गर्दाखेरि आफ्नो खुसी दबाएर किन बस्ने, अब यो उमेरमा पनि माया पिरती लाउन सकिन्छ, बिहे गर्न सकिन्छ भन्ने उदाहरण बाजे र आमालाई बनाएर छाड्छु, अब म बिहे गरिदिन्छु भन्दै गर्दाखेरि रमेश त रिसाउँदै सुन्दा पनि लाज लाग्ने कुरा गर्ने, अबदेखि मेरो अगाडि यस्ता बकमफुसे कुरा नगर भनेर रमेश रिसाउँदै जान्छन्। अनि सीता रमेशलाई सम्झाउँदै पछि पछि गएकी थिइन्। अनि त्यसपछि बाजे र आमाको बिहे गर्ने भन्दाखेरि तँलाई किन यति धेरै रिस उठेको छ भन्दै गर्दाखेरि रमेशले रिस उठेको छैन मलाई, आमा र बाजेको बिहे गर्ने भन्दा तँलाई किन यस्तो रिस उठेको भनेर सीताले सोध्दै गर्दाखेरि मर्ने बेलामा हरियो काँक्रो भनेको सुनेकी छस्? हो त्यस्तै हो, अहिले अब बाजे र आमाको बिहे गरिदिने भनेको पनि मर्ने बेलामा हरियो काँक्रो भनेको जस्तै हो, मान्छेहरूले के भन्छन्, समाजले के भन्छ भनेर रमेशले कराउँदै गर्दाखेरि सीताले कुन समाज हँ, जुन समाजमा हामीले खान नपाउँदाखेरि, भोक भोकै हिँड्यौँ लाउन नपाउँदाखेरि, च्यातिएका लाएर हिँड्यौँ पढ्न नपाउँदाखेरि हामीलाई त्यो समाजले कहिल्यै पनि हामी छौँ तेरो साथमा भन्न सकेन, कसैले पनि हामीलाई सहारा दिएन। अब जब हामी आफ्नो खुसीका लागि सोच्छौँ, आफ्नो खुसीका लागि बाँच्छौँ भन्दाखेरि समाज बिचमा आउने यो समाजले केही पनि गर्न सक्दैन, अब जसरी भए पनि मैले बाजे र आमाको बिहे गरिदिने नै हो भनेर सीता त एकहोरो ढिपी गर्न थाल्छिन्। अनि त्यसपछि अब रमेशले कराउँदै गर्दाखेरि अब कुन कानुनमा लेखेको छ र 50 वर्ष कटेपछि बिहे गर्नु हुँदैन भनेर भन्दै सीताले रमेशलाई सम्झाउन लागेकी थिइन्। रमेशले मलाई धेरै कानुन सानुनको कुरा नसिका, मलाई थाहा छैन, तँलाई धेरै थाहा होला, तर हाम्रो गाउँ समाजमा पनि आफ्नै नीति नियम हुन्छन्, आफ्नै चालचलन हुन्छन्, अब यो उमेरमा आएर बिहे गर्ने भन्दाखेरि के हुन्छ थाहा छ, गाउँ समाजका मान्छेहरूले तेरी आमालाई थुक्छन्, नचाहिने कुरा गर्छन्, त्यसै त बाजे र काकी अलि नजिक भए भनेर अनेक थरी भनेका छन्, झन् बिहे गरे भने त गाउँ समाजका मान्छेले कालो मोसो दलेर गाउँबाट यत्तिकै भनेका थिए, अस्ति नै त्यो कालो मोसो दलेर गाउँबाट निकाल्न खोजेका थिए नि त, हो त्यही कुरा सम्झिएर रमेश चुप लाग्छन्। अनि त्यसपछि यस्तो नचाहिने कुरा नगर, यो हुनै सक्दैन भन्न थाल्छन्। अनि त्यसपछि सीताले सहरमा मात्रै होइन गाउँघरमा पनि हुन्छन् यसरी बिहे गरेका भन्दै मुगुको उदाहरण दिन्छन्। 70 वर्षको बुढाले 42 वर्षको केटीसँग बिहे गरेको भनेर भन्दै गर्दाखेरि त्यत्रो 70 वर्ष भएपछि नि क्यार्न बिहे गरेको रे त भन्दै थिए। अनि त्यसपछि हामी पो अहिले सक्नेछौँ, जे पनि गर्न सक्नेछौँ, तर जब सहाराविहीन भएर थला पर्छौँ अनि त्यतिखेर कसले आएर गरिदिन्छ, त्यतिखेर हो नि त झन् साथी चाहिने, आफ्नो दुःख सुख पोख्ने एउटा साथी चाहिन्छ। त्यही भएर नै मैले यो सबै भनेको। अब जे पर्छ पर्छ, बाजे र आमाको बिहे गराइदिने, यो समाजले जस्तो सुकै सोचोस्, गाली दियोस् या ताली दियोस्, मलाई केही फरक पर्दैन। मलाई एउटा कुरा थाहा छ, समाज परिवर्तन गर्नु छ भने पहिला आफ्नो सोच परिवर्तन गर्नुपर्छ। त्यही भएर अब म जसरी भए पनि बाजे र आमाको बिहे गराइदिएर यो गाउँ समाजको उदाहरण बनाउँछु भनेर सीता त एकदमै ठाँटिएर त्यहाँबाट जान्छन्। रमेश त वाल्लै पर्छन्। अब सीताले भनेको पनि नराम्रो होइन नि त, अब यत्रो जिन्दगी त आमाले एक्लै काटिन्, अब झन् सहारा चाहिने बेला भएको छ, अब दिन दिन उनी दुख बिमार हुन्छन्, यसो पानी ल्याउनुहोस् न भन्ने मान्छे पनि नभइसकेपछि आमाको जिन्दगी कसरी कट्छ भनेर सीताले चिन्ता गर्नु स्वाभाविक हो। तर हाम्रो गाउँ समाजमा अब यही नै चलन छ, जस्तो रमेशले भने त्यही नै चलन छ। एउटा छोरी मान्छेले जतिसुकै दुःख कष्ट पाए पनि दोस्रो विवाह गर्न हुन्न भन्ने मान्यता छ। उमेरै भएका मान्छेहरूले दोस्रो विवाह गर्दा त अनेक थरी कुरा काटेर त्यो मान्छेलाई गिराउने र खसाल्ने गर्न लागि परेका हुन्छन्। झन् अब यो बुढेसकालमा बिहे गर्ने भनेपछि गाउँ समाजका मान्छेले सुखले बाँच्न दिन्नन् भन्ने रमेशलाई चिन्ता छ। अब सीताले त्यति विधि अटोट गरिसकेपछि के साँच्चीकै आमाको बिहे बाजेसँग गराएर मात्रै उनी घर जालिन् त? त्यति सबै कुराहरू गरिसकेपछि सीता घर आएकी थिइन्। आमा र बाजे त कति मजाले हाँसेर गफ गरेर बसेको पो देख्छिन्। आमा बाजेसँग हुँदाखेरि यति धेरै खुलेर हाँसेको सीताले देख्दाखेरि उनी पनि खुसी हुन्छन्। धेरै बेरसम्म उभिएर हेरिरहेकी थिइन्। बाजे र आमा दुवैजना खित्का छोडी छोडी हाँसेका थिए। अचानक आमाले सीतालाई देखेर नानी के भयो, किन त्यहाँ उभिएकी भनेर सोध्न थाल्छिन्। अनि सीताले किन पनि होइन भन्दै आएर आमालाई यसो सुमसुम्याउँछिन्, अँगालो हाल्छिन्। अनि त्यसपछि त बाजे त सानोमा निकै बदमास हुनुहुँदो रहेछ नि, आफ्नो सानो बेलाको कुरा सुनाउनु भएको, मलाई त कति हाँसो लाग्यो भन्दै थिइन्। अनि के कुरा हो र त्यस्तो, मलाई नि भन्नुहोस् न भन्दै गर्दा बाजेले छोरीलाई त भन्नुहुन्न यस्तो कुरा भन्दै थियो। अनि आमालाई भन्नुहुने मलाई भन्न नहुने भनेकी थिइन्। अनि त्यसपछि सीताकी आमाले ठ्याक्क सुनाइदिन्छन्। अनि त्यसपछि त बाजे अलि लजाएको जस्तो गरेर घर काम छ भनेर उनी जान्छन्। अनि किन भन्नुभएको त बाजेको कुरा, हेर्नु त बाजे लजाएर जानुभयो भनेर सीताले भन्दै गर्दाखेरि बिचरा बाजे लजाउँदाखेरि कस्तो अबोध बालक जस्तो देखिन्छन्, कति सुन्दर देखिन्छन् है भनेर यस्तै कुरा निकाल्छिन्। अनि त्यसपछि त तपाईँ बाजेसँग हुँदाखेरि यति धेरै खुसी हुनुहुन्छ, यति धेरै खुलेर हाँस्न सक्नुहुन्छ है भन्दै गर्दा यिनी नै त हुन् नि मेरो दुःख बिसाउने साथी, मेरो सहारा, जे भने पनि म बाजेसँग हुँदाखेरि आफूले आफूलाई सुरक्षित महसुस गर्छु, यिनीसँग सबै कुराहरू खुलेर गर्न सक्छु भन्दै सीताकी आमाले सीतासँग आफ्ना मनका कुराहरू पोख्न थाल्छिन्। अनि त्यसपछि त सीताले त्यसो भए अब बाजेलाई हाम्रै घरमा बस्न भन्न हुँदैन त आमा, तपाईँ र बाजे यही घरमा बसे हुन्न भन्दै गर्दा के भनेर बस्ने, यो समाजले छोरी मान्छे र छोरा मान्छे एक भएर बस्न हुँदैन भन्ने एउटा सीमा कोरिदिएको छ। बाजे र मबिच पनि त्यस्तै सीमा छ, त्यो सीमा न बाजेले नाग्न सक्छन् न मैले नाग्न सक्छु। हो हामी एकअर्काको दुःख सुख बुझ्छौँ, एकअर्काको साथी हौँ, तर समाजको नियम विपरीत गएर हामी अगाडि बढ्न सक्दैनौँ भन्न थाल्छिन्। अनि सीताले चाहिँ चिन्ता नगर्नु, सबै कुरा ठिक हुन्छ, तपाईँ र बाजेको सम्बन्धलाई यो समाज त के कसैको पनि सीमारेखाले छेक्न सक्दैन भनिसकेपछि सीताकी आमा चाहिँ अल्पत्रै परेकी थिइन्। अब यता अनु चाहिँ यता माथि कौसीतिर यतिकै उभिएर बसिरहेकी थिइन्, रमेशलाई भनभनिँदै आएको देख्छिन्। अनि त्यसपछि त अब रमेश त दायाँ बायाँ पनि नहेरिकन उनी सिधै गोठतिर जान लागेका थिए। अनि अनुले चाहिँ रमेश के भयो, कस्तो छ काकीलाई भनेर सोध्दै गर्दा पनि केही पनि नबोलिकन फन्किँदै रमेश त गोठा जान्छन्। अनि त्यसपछि अनु पनि झरेर पछि पछि उतै गोठातिर गएर उहीँ रमेशको बिस्तारामा बसिन् र के भयो, किन यसरी रिसाएको, आन्टीलाई कस्तो छ भनेर सोध्दै गर्दाखेरि त्यो सीताको दिमाग खुस्किन लागेको छ। त्यो सीताले यो उमेरमा आएर आमाको बिहे गरिदिन्छु भन्दैछ भन्दै गर्दाखेरि आमाको बिहे कोसँग गर्ने भन्दा कोसँग नि, त्यही हाम्रो बाजेसँग नि भन्न थाल्छन्। अनुले चाहिँ उहाँहरू राजी हुनुहुन्छ त भनेर सोध्दै गर्दा रमेश थाहा छैन मलाई भन्छन्। अनि त्यसपछि काकी र बाजेले बिहे गर्न मान्नु भएछ भने त मेरो यो दुइटै कान काटेर फालिदिन्छु भन्न थाल्छन्। अनि त्यसपछि अब यदि उहाँहरू नै राजी हुनुहुन्छ भने त कसले छेक्छ र उहाँहरूलाई बिहे गर्नका लागि, झन् राम्रो हो नि त भन्दा कसरी राम्रो हुने, नचाहिने कुरा नगर्नुहोस् है साथी, काकी र बाजेलाई यो समाज चाहिँदैन कि क्या हो, हाम्रो समाजको नीति नियम त्यस्तो छैन भन्न थाल्छन्। अनि त्यसपछि अब हुन त तपाईँ लन्डन बसेर आएको मान्छेले यस्ता कुराले फरक पर्दैन होला, तर हाम्रो गाउँठाउँमा फरक पर्छ। त्यहाँ मर्न लागेका बुढाबुढीले पनि बिहे गर्छन् होला, तर हाम्रो गाउँ समाजमा त्यस्तो गर्दैनन् भनेर रमेशले अब यी सबै कुराहरू अनुलाई भन्दै थिए। अनि अनुले तिमीले चाहिँ अहिलेसम्म किन बिहे नगरेको त भन्न थाल्छिन्। अनि त्यसपछि मलाई मन नलाएर अब जिन्दगीभर बिहे गर्दिनँ म भन्दै गर्दाखेरि अनि तिमीले चाहिँ बिहे गर्ने उमेर हुँदा हुँदै पनि बिहे गर्दिनँ, जिन्दगीभर बिहे गर्दिनँ भनेर बस्नु हुने, त्यतिखेर चाहिँ तिम्रो नीति नियम गाउँ समाजले केही पनि नभन्ने, अनि त्यसपछि अब उमेर अलि घर्किएका बुढाबुढीले बिहे गर्छु भन्दा तिम्रो गाउँ समाजको नीति नियम विपरीत हुने, तिमी पनि त गाउँ समाजको नीति नियम विपरीत गएका छौ नि भन्दै गर्दाखेरि हे मेरो कुरा नगर्नु, मेरो कुरा भनेको अलग्गै भयो, तर त्यस्तो त्यो मर्ने बेलामा कसले बिहे गर्छ हँ भनेर रमेश एकदमै रिसाउन थाल्छन्। अनि त्यसपछि अनुले चाहिँ तिमीलाई थाहा छ उहाँ विदेशमा त 100 वर्ष र 102 वर्षका बुढाबुढीले बिहे गरेर गिनिज बुकमा नाम लेखाएका थिए, संसारकै सबैभन्दा धेरै उमेरका व्यक्तिहरूले बिहे गरे भनेर विश्वको किताबमा नाम लेखिएको थियो भन्दै उदाहरण दिँदै गर्दाखेरि होला नि त विदेशमा त्यस्तो गर्लान्, तर हाम्रो गाउँ समाजमा त्यस्तो गर्दैनन् क्या भन्न थाल्छन्। रमेशले चाहिँ जति बेला पनि विदेशको कुरा गर्ने, विदेशमा त सर्प र भ्याकुताको मासु खान्छन् अरे, अनि हामीले पनि त्यही खाने भन्दै गर्दा नचाहिने कुरा पो सिक्न भएन त, राम्रो कुरा त सिक्न खोज्नु पर्यो नि त भन्दै गर्दा ए तपाईँको कुरा मैले केही पनि बुझिनँ भनेका थिएँ। अनि बुझ्न चाहनु पर्यो नि त, पहिला तिमीले बुझ्न चाहनुपर्छ। गाउँ समाजमा बसेर गलत काम गर्नु हुँदैन, अर्कालाई दुःख दिने, अर्कालाई होच्याउने काम गर्नु हुँदैन, तर आफू खुसी भएर बाँच्छु भन्न त पाउनु पर्यो नि त। आफ्नो खुसी पनि त सबैभन्दा ठुलो कुरो हो नि। यदि बाजे र आन्टी एकअर्कासँग खुसी हुनुहुन्छ, बिहे गर्न चाहनुहुन्छ भने कसले रोकेर रोकिन्छ? त्यो त उहाँहरूको व्यक्तिगत चाहना हो, इच्छा हो। यदि उहाँहरू नै राजी हुनुहुन्छ भने कसैले पनि केही भन्न सक्दैन। अब साँच्चीकै उहाँहरू राजी भएर बिहे गर्न तयार हुनुभयो भने त म पनि सीतालाई साथ दिन्छु, यो काममा त म पनि अगाडि सर्छु, म पनि यो कुराले एकदमै खुसी भएँ भन्न थाल्छिन्। त्यति भनेर रमेश र अनु कुराकानी गरिसकेपछि रमेश र अनु गोठबाट निस्किएका थिए। केसरी आमाले यता तरकारी टिप्दै थिइन्, ठ्याक्कै देख्छिन्। अनि त्यसपछि त लौन नि म त यो के देख्दैछु, हाम्री भान्जी त रमेश सुत्ने कोठामा जान पल्केकी पो रहेछन् भन्दै, ए सुन्नुहोस् त, बाहिर आउनुहोस् त, लौ यो रमेशले बित्यासै पार्यो नि, मैले तपाईँलाई पहिले भनेको होइन भान्जीलाई धेरै योसँग हिँड्न नदिनु भनेर भन्दै कराउन थाल्छिन्। अब यताबाट रमेश र अनु आउँछन्, यताबाट घनश्याम बा आउँछन्। अनि के भयो भन्दै गर्दाखेरि अनुलाई त अब तपाईँ यसको कोठामा किन गएको हँ, तपाईँहरूको बिचमा के चलिरहेको छ भन्न थाल्छिन्। त्यसपछि कस्तो के चलेको हो र भन्दै गर्दा तपाईँको मम्मीको कसम खाएर भन्नुहोस् त तपाईँहरूको बिचमा केही पनि छैन भनेर भन्दै उनले त नराम्रो पो सोच्न थाल्छिन्। अनि मैले तपाईँलाई पहिले भनेको होइन रमेशसँग धेरै हिँड्न नदिनु भनेर भन्दै घनश्याम बालाई पनि सुनाएकी थिइन्। अनि कस्तो कुरा गर्नुभएको माइजू तपाईँले, हँ तपाईँले उसँग मलाई शङ्का गर्नुभएको भनेर भन्दै गर्दाखेरि अनि रमेश पनि रिसाएर एउटा केटा र केटीसँगै हिँडे भन्दैमा यस्तो गलत नियत राख्ने, गलत सोच राख्ने, मलाई विश्वास नगरे पनि कमसेकम आफ्नो भान्जीलाई त विश्वास गर्नुपर्छ भनेर रमेशले पनि सुनाइदिन्छन्। अनि त्यसपछि त एउटा छोरी मान्छे एउटा छोरा मान्छे सुत्ने कोठामा किन जान्छ त अनि भनेर झन् केसरी आमा जरजर्ती हुन्छन्। अनि त्यसपछि त अनुले मलाई थाहा थिएन माइजू तपाईँको सोच यस्तो सानो छ भन्ने, म लन्डनमा हुर्किएकी केटी हुँ, मैले चाहने हो भने खुलेआम रमेशको हात समातेर उसँग झन् नजिकिएर हिँड्न सक्थेँ, तर मैले यस्तो गरेको छैन। म नाबालिग होइन, म बालिग भइसकेको छु, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा मलाई राम्ररी थाहा छ। मलाई कसैले ललाइ फकाइ गर्ने, कसैले सम्झाइ बुझाइ गर्ने त्यस्तो कसैले पनि गर्नु पर्दैन। म मेरो शरीरको आफै मालिक हुँ, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा मलाई राम्ररी थाहा छ। यदि म त्यस्तै खाले हुन्थेँ भने कसैले मलाई रोकेर रोकिन्थेन, मेरै मम्मी ड्याडीले पनि मलाई रोक्न सक्नुहुन्थेन, तर म त्यस्तो खाले होइन, बुझ्नुभयो भनेर अनु रिसाएर भित्र गइन्। अनि त्यसपछि अब रमेशले पनि हो त्यति विधि कुरा सुनाए के अरे, अब कमसेकम भान्जीलाई विश्वास गर्नुपर्छ यता त्यता भनेर उनी पनि फन्किएर गए। अनि त्यसपछि त अरे भगवान् तँलाई पनि प्याच्च बोलिहाल्नुपर्छ, हाम्री भान्जी त्यस्तै छैनन् भन्ने कुरा तँलाई थाहा छ त भन्दै अब भान्जा भान्जीको मन दुखाउन हुन्न, झन् भान्जीको मन दुखाएर पठाइसै जा गएर माफी माग भनेर कराउँछन्। अनि त्यसपछि त्यो करेला सरेला यता घनश्याम बाको हात दिएर केसरी आमा फन्किएर जान्छन्। अब उता अनु पनि माइजूको कुराले गर्दा एकदमै तनावमा आएर पानी पिउँदै बस्दै गरेकी थिइन्। केही बेरमा केसरी आमा भित्र पसेकी थिइन्। अनि अनु त एकदमै रिसाउन थाल्छिन्। अनि त्यसपछि त त्यही आडामा गएर केसरी आमाले अनुलाई सम्झाउन थाल्छिन्। अनि अझ केसरी आमाले त भान्जी अब यो गाउँ समाज हो, गाउँ समाजमा पनि आफ्नै नीति नियम हुन्छ, केटा मान्छे र केटी मान्छे यसरी नजिक भएर हिँड्न हुन्न भन्दै को को हो त्यो रुद्रप्रसाद र सन्तनारायणको छोराछोरी नजिक भएर हिँड्दै गर्दाखेरि ए उनीहरूको एक आपसमा सम्बन्ध छ भनेर बवन्डर मचियो, एउटा बाहुन एउटा नेवार झनै काटाकाट भएको थियो, बल्ल बल्ल कुरा मिलेर भनेर सम्झाउँदै गर्दाखेरि अनुले किन गाउँ समाजका मान्छेहरू सबै बिग्रिएकै हुन्छन्, खराब हुन्छन्, यस्तै सानो सोचका हुन्छन्, एकअर्काको साथी भएर हिँड्न सकिन्न भनेर यस्तै यस्तै कुरा गरेकी थिइन्। अनि त्यस्तो होइन, तर हाम्रो गाउँ समाजका मान्छेहरू अबुझ छन् नि त, कुरा बुझ्दैनन् भन्दै गर्दाखेरि हो यही नै गल्ती हो, कुरा बुझ्दैनन् भनेर हामीले आफ्नो खुसी अनि आफ्नो इच्छा र चाहनाले मारेर हिँड्ने होइन, कुरा बुझाउन सक्नुपर्छ भनेर अनुले पनि धेरै कुराहरू सिकाएर तपाईँका छोराछोरीहरू किन यहाँ छैनन् तपाईँको साथमा, तपाईँलाई थाहा छ भनेर सोध्दै गर्दा किन भनेर केसरी आमाले सोधेकी थिइन्। तपाईँको हो यही चाल चलन परम्परा अनि यो रोकाटोकीले गर्दाखेरि उनीहरू आफ्नो खुसी बाँच्न पाउँदैनन्, त्यही भएर तपाईँबाट धेरै टाढा छन्। आज भोलिका युवा पुस्ताहरू विदेशिनुको मुख्य कारण भनेको नै यही हो। उनीहरूको इच्छा र चाहना कसैले पनि बुझ्दैनन्, यो नगर त्यो नगर भनेर रोकटोक गर्छन् अनि युवाहरू विदेशिन बाध्य हुन्छन्। आउँछन् त केवल पाहुना भएर चाडपर्व मान्नका लागि मात्रै। अनि त्यत्तिकै युवा पुस्ताहरू विदेश गए भनेर दोष लगाएर हुन्छ र पहिला आफ्नो सोच परिवर्तन गर्नुपर्छ, आफू राम्रो हुनुपर्छ भन्दै अनुले पनि केसरी आमालाई धेरै कुराहरू भनेर अनि त्यहाँबाट जान्छन्। अब आफ्नै छोराछोरीको उदाहरण यता त्यता दिइसकेपछि त केसरी आमा पनि निशब्द हुन्छन्। हुन पनि अब रमेश र अनु एउटा असल साथी भनेर त्यसरी नजिकिएर हिँडेका हुन्। रमेशको मनमा पनि हो अनुप्रति त्यस्तो केही छैन। अब अनुको मनमा त अब अस्ति भर्खरै क्लियर भयो, उनले सीतालाई रमेश मेरो एउटा साथी हो, साथी नै रहिरहन्छ, मैले सधैँभरि उसलाई साथ दिन्छु भनेकी थिइन्। अब झन् उनको मन त त्यसै पनि सफा है। अब यो केसरी आमाले त्यसरी नराम्रो सोचिन् भन्दैमा अनु र रमेश बिच त नराम्रो सम्बन्ध त हुन सक्दैन नि त। धन्न अब घनश्याम बा चाहिँ आजभोलि अलिकति कुरा बुझ्ने भएका छन् र अनुलाई रमेशलाई सपोर्ट गरेका छन् है, भान्जीलाई त्यसै मन दुखाएर पठाइस्, जा गएर माफी माग भनेर त्यति भए पनि भने। सीता त आमाकै चिन्ताले झन्झन गलेकी छन्। हुन त आमालाई अहिले त्यो समस्याबाट पार लगाइसकेका छन्, तैपनि अब फेरि एक्ली भइन् भने मेरी आमाले त्यही कुराहरू याद गरेर झन् उनको अवस्था बिग्रिन्छ कि भन्ने सीतालाई चिन्ता छ। त्यही भएर बाजेसँग बिहे गरिदिन्छु भनेर रमेशसँग सल्लाह मात्रै गर्न खोजेकी थिइन्, तर रमेश चाहिँ एकदमै रिसाए, मर्ने बेलामा हरियो काँक्रो भने जस्तै हुन्छ, गाउँ समाजका मान्छेले झन् थुक्छन् भनेर उनले सीताको कुरा सुन्न तयारै भएनन्। अब यता अनुले पनि त्यो त एकदमै राम्रो कुरा हो, यदि सीताले आमा र बाजेको बिहे गराउन लाइन् भने मैले पनि सीतालाई साथ दिन्छु भनेपछि रमेश झन् अब दुइटाको कुरा मिल्यो भनेर होला अलि फन्किए जस्तो गरेका छन्। के साँच्चीकै अब यो गाउँ समाजका मान्छेहरूले सीताकी आमा र बाजेको बिहे भयो भने उनीहरूको सम्बन्धलाई स्वीकारलान् त? के लाग्छ तपाईँलाई? सीताले बाजे र आमाको बिहे गराइदिन् भने एकदमै राम्रो हुन्छ, समाजको उदाहरणीय जोडी बन्छन् भन्ने लाग्छ कि होइन? अब जतिसुकै जे जे भइसके पनि जिन्दगी त त्यसरी एक्लै काटिसकेका थिए भने अब मर्ने बेलामा त्यसरी बिहे गराइदिनु राम्रो हुँदैन भन्ने तपाईँहरूलाई लाग्छ त? आफ्नो मनमा के कस्ता विचारहरू उब्जिएका छन् कमेन्ट बक्समा भन्नका साथै भिडियोमा लाइक र च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला।